हुन्छ, हामी अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा हेर्दै आएका छौँ। अनि खास गरी अब हामी यो अध्ययनको अन्तिम बिन्दुतिर छौँ। अनि आज चाहिँ हामी 16औं पाठ हेर्नेछौँ। 16औं पाठ। अनि यसको बारेमा छ जवाफदेहिताको बारेमा, जवाफदेहिता। अनि एकजनाले यसरी भन्नुभएको छ, हामीले बिर्सने गरेको एउटा चाबी चाहिँ जवाफदेहिता भनेर या इन्टरनेटमा हुने समस्याहरू आदिको सवालमा भन्नुभएको हो। अनि अश्लील कुरा चाहिँ हेरोइन जस्तो, त्यो नशा लाग्ने त्यस्तो ड्रग जस्तो चिज जस्तो सित हामीले व्यवहार जसरी गर्छौँ त्यसरी गर्नुपर्छ भनेर यहाँ भनेको। अनि लङ टर्म, लामो समयको लागि हामीले सहायता दिनुपर्ने कुरा ग्यारेन्टी जस्तै हो भन्नाले चाहिन्छ नै भनेर यहाँ भनेको छ। अनि पहिला पनि यहाँ उल्लेख भए चाहिँ एकजना जसले चाहिँ यहाँ जबरजस्ती गर्न खोजेर चाहिँ या पक्राउमा परेर यो कानुनी प्रक्रिया पनि चलेको व्यक्ति जो पछिबाट चाहिँ यो यौन सम्बन्धित यो पापबाट चाहिँ छुट्नुभयो, उहाँले चाहिँ यसरी भन्नुभयो, तपाईँले यो समस्या हटाउन चाहनुहुन्न भने परमेश्वरलाई मात्रै स्वीकार गर्नुहोस्। तपाईँले यो समस्या, यो अश्लील कुराको सवालमा हटाउन चाहनुहुन्छ भने अर्को व्यक्तिलाई स्वीकार्नुहोस्। अनि तपाईँले साँच्ची नै यो समस्या हटाउन चाहनुहुन्छ भने आफूलाई जवाफदेही राख्नुहोस्, कोहीसँग चाहिँ सम्बन्धित रहेर चाहिँ यो समस्यासित व्यवहार गर्नुहोस् भनेर भनेको। अर्को व्यक्ति जो अहिले विजय जीवन जिराख्नु भएको छ, उहाँले पनि भन्नुभयो, वर्षौं मैले परमेश्वरलाई मात्रै मेरो पाप स्वीकार गरेको थिएँ, मेरो हृदय पखाउँदै मैले क्षमा माग्दै स्वीकार्थेँ, तर अर्को विश्वासी जनलाई मैले स्वीकार्न थालेपछि केही हप्तामा मैले विजय पाएँ। अनि दोस्रो तिमोथी 2:22 हामीले कण्ठ गरे चाहिँ यसरी भनेको छ, अनि जवानीका अभिलाषाहरूदेखि भाग, तर शुद्ध हृदयबाट प्रभुलाई पुकार्नेहरूको साथमा अथवा सँगै शुद्ध हृदयले प्रभुलाई पुकार्नेहरूको साथमा धार्मिकता, विश्वास, प्रेम, शान्तिको पछि लाग भनेर भनेको छ। त्यसैले हामीलाई सहायता चाहिन्छ अरू विश्वासी जनहरूको अभिलाषाहरूबाट भाग्नलाई, धार्मिकता पछि लाग्नलाई। सुरक्षाको लागि ठिक किसिमको सङ्गत चाहिँ चाहिएको छ भन्ने कुरा हामी देख्छौँ। अनि अर्को कभनेन्ट आइज भन्ने त्यस्तो प्रोग्राम त्यस्तो पनि छ, त्यो पैसा तिरेर लिनुपर्छ, त्यहाँ डाउनलोड गरेर राख्ने हो आफ्नो यहाँ फोनहरू, ट्याब्लेट, ल्यापटपमा। अनि त्यो विश्वासी जनहरूले त्यहाँ बनाएको एउटा प्रोग्राम हो, तर त्यहाँ पनि त्यहाँ जोड दिएको चाहिँ जवाफदेहिता हो। कोहीसँग सम्बन्धमा रहेर चाहिँ यो कुरासित व्यवहार गरेर विजय पाउन सक्छ भनेर भन्छ। अनि यहाँ पहिलो चाहिँ हामी हेरौँ कसरी चाहिँ हामी जवाफदेही आफूलाई राख्ने। पहिलो, नयाँ नियम मण्डलीमा रहेर जवाफदेही हुनुहोस्। नयाँ नियम मण्डलीमा रहेर। अनि एउटा नयाँ नियम मण्डलीमा चाहिँ जोडिनु पर्छ। अनि त्यो मण्डलीमा रहेका सबभन्दा जोसिला विश्वासीहरूसित चाहिँ सङ्गतमा हुनुपर्छ। अनि जोडिनु पर्छ भनेको चाहिँ साँच्ची नै जोडिने कुरा गरेको, सिमानामा रहने होइन, तर विश्वास योग्य हुने अनि मण्डलीका कुराहरूको बिचैमा चाहिँ हुने। अनि जो जवानहरू सुरक्षामा हिँडिराखेका हुन्छन् ती व्यक्तिहरू चाहिँ अरू ईश्वरीय जवानहरूसँग चाहिँ परमेश्वरको इच्छा चाहिँ खोजिरहेको हुन्छ सङ्गतमा रहेर। अनि छेउछाउमा रहनेहरू चाहिँ सधैँ खतरामा रहेको हुन्छ। अनि हामीले पनि देखेका छौँ, कोही प्रभुबाट टाढिँदा अनि बाटो बिराउँदाखेरि चाहिँ विश्वासीहरूबाट पनि अलि टाढिँदै गएको हामी देख्छौँ। अनि एकजना पास्टरले चाहिँ यसरी भन्नुभयो, मण्डलीमा हुने सम्बन्धहरू चाहिँ मेरी गो राउन्ड जस्तो हो भनेर, या यो के के चढ्ने त्यस्तो, यहाँ नेपालको हिसाबले मेला जस्तोमा अथवा नानीहरू खेल्ने ठाउँमा यसरी घुमेर घुम्दै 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 घोडा जस्तो त्यो चढ्ने त्यस्तोलाई चाहिँ मेरी गो राउन्ड भन्छ। अनि त्यहाँ छेउछाउमा रह्यो भने त्यहाँ खस्न सक्छ बाहिरतिर है घुम्दै जाँदा, तर सेन्टरमा बिचमा रह्यो भने सुरक्षित हुन्छ। अनि त्यसैले मनतातो हुनेहरू, सांसारिक हुनेहरू चाहिँ खतरामा रहेका हुन्छन्। अनि सबभन्दा राम्रा चर्चहरूमा पनि खतराहरू हुन्छन्, किनकि सबैले ख्रीष्टलाई प्रेम गरेको अनि उहाँको सेवा गरेका हुँदैनन्। त्यसैले हामी लाज मान्नु हुँदैन, अलि एक्लो रहनु हुँदैन, तर हामी अठोट गर्नुपर्छ ईश्वरीय साथीहरू म बनाउँछु भनेर। अनि वचनले भनेको छ, हामी साथीहरू राख्नलाई चाहिँ हामीले आफू मिलनसार देखाउनु पर्छ भनेर, हितोपदेश 18:24। अनि देवीर अङ्कलले चाहिँ यहाँ पार्नु भएको छ, दुईजना भाइहरू, दाजुभाइ जो चाहिँ चर्चमा आएका थिए, 3-4 वर्ष जति सदस्यको रूपमा रहे, सङ्गतिमा विश्वासयोग्य थिए, तर अरू जवानहरूसँग चाहिँ कहिले पनि नजिक भएन। अनि आखिर चाहिँ संसारमा चाहिँ बाटो बिराउँदै गए। अनि दुईटा बहिनीहरू पनि जम्ल्या थिए रे। अनि 2-3 वर्ष जति सङ्गतिमा आइरहे, तर नजिक सम्बन्धहरू चाहिँ अरू दिदीबहिनीहरूसँग बनाएनन्। अनि त्यसैले छेउछाउमा रहेर आखिर चाहिँ चिप्लेर त्यो बाटो बिराए। त्यसैले नयाँ नियम मण्डलीमा रहेर चाहिँ हामी जवाफदेही हुनुपर्छ। अनि अर्को चाहिँ यहाँ हामी हेर्नेछौँ, दोस्रो चाहिँ साथीसँग जवाफदेही हुनुहोस्, साथीसँग जवाफदेही हुनुहोस्। अनि एउटा साथी भेटाउन खोज्नुहोस् जो आत्मिक छन्, बढ्न चाहन्छन्, खोज्छन् अनि खुल्ला हुन सक्ने त्यस्तो साथी। अनि एउटा जवान व्यक्तिले चाहिँ यसरी लेखे, बाइबल कलेजमा मसित एउटा साथी छ जोसँग चाहिँ मेरो फोनको रिस्ट्रिक्सन कोडहरू छन्, पासवर्ड बुझौँ। अनि मैले एप स्टोरमा आफै जान सक्दिनँ, म इन्टरनेट ब्राउजर एक्सेस गर्न सक्दिनँ, मेरो फोनमा रहेको हरेक गेम मैले हटाएँ, फेसबुक हटाएँ, अनि जुनै कुराले म परमेश्वरसितको मेरो हिँडाइ बाधा दिन्छ अनि त्यसबाट बिराउन खोज्छ, मैले हटाएँ। अनि एउटा कुरा चाहिँ उहाँले यो उदाहरण लिनुभयो, फक्स न्युज भन्ने यो समाचार दिने त्यस्तो एप हो। अनि अब धेरै समाचारहरू दिन्छ, तर यो एपको मुनिको भागमा चाहिँ मनोरञ्जनका समाचारहरू भन्दै खास अश्लील कुरा, अब पुरै त नभए पनि खासै नरम खालको भनौँ अश्लील कुरा त्यहाँ रहेको हुन्छ। अनि अब त्यो हेर्दा हेर्दै चाहिँ मलाई चाहिँ दिक्क लाग्यो भन्नुभयो उहाँले, अनि थाकिसकेँ, त्यसैले त्यो एप पनि मैले डिलिट गरेँ। अनि स्न्यापच्याट भन्ने एप अनि अरू कुराले चाहिँ यो बाधा दिने भएकोले अनि अरू कुराहरू बाधा दिने कुराहरू चाहिँ मेरो साथीले चाहिँ ब्लक गर्न पनि सक्छ। अनि यो इन्टरनेट तिर जान सक्ने चाहिँ एप स्टोरद्वारा पनि केही डाउनलोड गरेर गर्न सकिँदो रहेछ, आइफोन जस्तोमा सफारी भन्ने नभए पनि। अनि त्यसैले अरू यसरी जान सक्ने त्यस्तो कतिले तरिकाहरू अपनाउन सक्छ भनेर यहाँ नोट गरिएको छ। अनि अर्को चाहिँ हेरौँ जवाफदेही राख्ने सवालमा। त्यसैले मण्डलीमा रहेर साथीसँग अनि अर्को चाहिँ घरमा जवाफदेही हुनुहोस्, घरमा हुँदा जवाफदेही हुनुहोस्। अनि धेरै परिवारहरूले चाहिँ यहाँ त्यस्तो यो फोनहरू आदिका कुराहरूको सवालमा के के सहमतिहरू अनि नियमहरू बनाएका हुन्छन् पनि। अनि हामीले घरेलु सङ्गतिमा सिके चाहिँ यो स्वामित्व चाहिँ बुवा आमासँग रहने कुरा, ती कुराहरू हामीले अभ्यास अब गर्नु पर्यो होइन आउँदो दिनहरूमा। अनि कसैले अलि ठुलो भएर आफ्नो राखेको खण्डमा चाहिँ यो प्रोटेक्सन के के प्रोग्रामहरू पैसा तिरेर पनि त्यहाँ राख्न सकिन्छ फ्रीमा, अलिकति के न के छ त्यो चाहिँ हेर्न सक्छौँ। तर यहाँ यसरी भनेको छ केही नियमहरू, तरिकाहरू। अभिभावकहरूसित पुरै अधिकार छ जुनै फोन पनि पूर्ण रूपले हेर्नलाई। अनि कुनै लुकीछिपी एपहरू चाहिँ राख्न पाउँदैन, अरू कुराहरूलाई चाहिँ लुकाउने खालको एपहरू। अनि अभिभावकले कल गर्दाखेरि चाहिँ कुनै निश्चित समयभित्रमा चाहिँ जवाफ दिनुपर्छ। अनि फोन चाहिँ कहाँ पुगेको भनेर यस्तो GPS त्यस्तो पनि हेर्ने। अनि कुनै अश्लील कुरा अथवा अनैतिक कुराकानी गर्न नपाउँदैन, अथवा डेटिङ जस्तो गर्ने त्यस्ता एपहरू, केटाकेटी भेट्ने त्यस्तो एपहरू राख्न पाउँदैन। अनि फोनहरू प्रयोग गरेर कुनै कुरा काट्ने अनि त्यस्तो कुरा बकुवाको कुरा गर्न पाउँदैन। अनि कुनै खराब बोल शब्दहरू प्रयोग गर्न पाउँदैन। अब यो सामान्य खास अवश्य हामीले बुझ्ने कुराहरू हुन्, तर यहाँ जनाएका छन् कति कुराहरू। अनि नियम अनुसार या बाहिरको नियम अनुसार पनि फोनहरू चलाउनु पर्छ भन्नाले चाहिँ अब गाडी चलाउँदाखेरि नचलाउने, हातमा बोकेर। अनि फ्यामिलीको डेटा प्लान अनुसार चलाउने भनेको चाहिँ बढ्ता चलाउन पाउँदैन। अनि यो चाहिँ अमेरिकामा, अरू देशमा अझ लागु होला अमेरिकामा। अनि बुद्धिमानी हुने। अनि अस्ति पनि हामीले यहाँ पास्टर क्रिस्टारको गवाई हामीले सुनेका थियौँ। उहाँले चाहिँ आफ्ना नानीहरूसँग MM गार्डियन भन्ने त्यो प्रोग्राम चाहिँ युज गर्नुभएछ। अनि अस्ति हामीले हेरे चाहिँ उहाँ चाहिँ अब नानीहरू 12 क्लास जति पुगेपछि फोन राख्न दिनुहुँदा चाहिँ अब त्यतिकै स्वतन्त्र छोडिदिनु हुने होइन, खास गरी त्यहाँ प्रोग्राम राखेर चाहिँ उनीहरूले कता कल गर्छन्, कति बजे कति SMS के पठाउँछ, अनि फोटो अलि खराब फोटो त्यहाँ फोनमा भयो भने त्यहाँ थाहा दिन्छ त्यो बुवा आमालाई। अनि के के फिल्टर गर्ने, ब्लक गर्ने यस्ता कुराहरू रहेको त्यस्तो एप हो। अनि राम्रो सुनिन्छ। त्यसैले घरमा चाहिँ हामी जवाफदेही हुनुपर्छ। जवाफदेहीको महत्त्व हामी यहाँ देख्छौँ। अनि अर्को चाहिँ चौथो हामी हेरौँ, जवाफदेहितामा सहायता दिने सफ्टवेयरहरू छन्। जवाफदेहितामा सहायता दिने सफ्टवेयरहरू। अनि हामीले यो गएको पटक यसबारेमा हेरेका थियौँ।
अनि भर्खर पनि हामीले त्यो उल्लेख गरेको त्यो एमएम गार्डियन अनि कभनेन्ट आइज अघि मैले भनेको थिएँ। अनि यी कुराहरू पैसा तिरेर खास किन्नुपर्छ। अनि एकचोटि किन्ने भन्दा प्राय सधैँ यो तिरिराख्ने खालको हो, तर पनि शुद्धताको लागि यस्तो प्रोग्राम हामीले प्रयोग गर्नु चाहिँ असल हो। X3 watch अनि गुगल फ्यामिली लिङ्क यो चाहिँ फ्रीमा पाउँछ, तर प्राय चाहिँ अझ त्यो फङ्सनहरू भएको चाहिँ पैसा तिरेर चाहिँ प्रयोग गर्न सकिन्छ। अनि अर्को चाहिँ कोर्ड एप, डोरी एप भन्ने, यसबारेमा चाहिँ यो पाठ्यक्रमको अन्त्यमा अझ यहाँ उल्लेख गरिएको छ। अनि एउटा चाहिँ यहाँ सल्लाहको रूपमा पारिएको छ, स्मार्टफोन हेरचाह गर्ने प्रोग्राम, स्मार्टफोन हेरचाह गर्ने प्रोग्राम एउटा मण्डलीमा यो अभ्यास गर्न सकिन्छ भनेर कसो गर्ने भन्ने कुरा यहाँ पारिएको छ। त्यसैले मण्डलीले चाहिँ जो जो परमेश्वरका जनहरू ठिक गर्न चाहन्छन् अनि सहायता मा खुल्ला छन्, हामीले सहयोग गर्न सक्छौँ। हामीले विद्रोहीहरूलाई सहयोग गर्न त सक्दैनौँ, प्रचार्नुपर्छ। ती व्यक्तिहरूलाई चाहिँ व्यक्तिगत अर्ती दिँदै प्रार्थना गर्न सक्छौँ। तर प्रभुलाई प्रेम गर्नेहरू जो बुद्धिमानी हुन चाहन्छन्, सुरक्षित हुन चाहन्छन्, मण्डलीले चाहिँ घनिष्ठ भएर ती व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। परमेश्वरको वचनले हामीलाई यसो गर्नु भनेर आज्ञा दिएको छ। कलसी 1:28 त्यहाँ पनि भनेको छ, हरेक मानिसलाई चेतावनी दिँदै अनि सारा बुद्धिले हरेक मानिसलाई सिकाउँदै हरेक व्यक्तिलाई सिद्ध भएको अवस्थामा ख्रीष्ट येशूमा उपस्थित गराउनु चाहिँ हाम्रो उद्देश्य भनेर त्यहाँ भनेको छ। हामी गलाती 6 अध्यायमा चाहिँ पल्टाउँ। गलाती 6 को 1 र 2। यहाँ यसरी भनेको छ, गलाती 6 को 1 र 2 मा, हे भाइहरू हो, कुनै मानिस कुनै अपराधमा पक्राउ पर्यो भने तिमी आत्मिकहरूले चाहिँ सहायता दिन सक्छ भनेको, त्यस्तोलाई तर कस्तो आत्माले उठाउने भने नम्रताको आत्माले उठाओ भनेर भनेको छ। र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर। हामी सहयोग गर्ने अथवा आत्मिक हुनेहरू पनि परीक्षामा पर्न सक्छ भनेर होसियार हो भनेर भनेको। अनि 2 पदमा तिमीहरूले एक अर्काका भारहरू उठाइदेऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। ख्रीष्टले पनि हाम्रो भारहरू उठाउनु भयो अनि उही तरिकाले हामीले पनि अरूको भार उठाउँदै सहयोग गर्नुपर्छ आत्मिक रूपले अनि अरू तरिकाले पनि। हामी हिब्रू 3 अध्यायमा पनि जाउँ। हिब्रू 3 अध्यायको 12 र 13 पदहरू। हिब्रू 3 12 र 13 यहाँ यसरी भनेको छ, हे भाइहरू हो, होसियार बस, नत्र त तिमीहरूमध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। तर जबसम्म आज भनिन्छ तबसम्म तिनीहरू एक अर्कालाई अर्तिदेऊ र पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्। अनि पापले चाहिँ छल गर्छ, हामीलाई कठोरतामा लैजान्छ। त्यसैले हामी एक अर्कालाई अर्ती दिँदै रहनुपर्छ, आफूदेखि पनि होसियारी बस्नुपर्छ। अनि याकुब 5:16 भनेको छ, हाम्रो भुलचुकहरू एकअर्कासँग मानिलिने, एकअर्काको निम्ति प्रार्थना गर्ने हामी निको हौँ भनेर। अनि धर्मीजनको प्रभावकारी प्रार्थनाले धेरै कुराहरू प्राप्त गर्छ भनेर भनेको छ।
त्यसैले काठमाडौँमा डेभिड अङ्कलले केही वर्ष अगाडि चाहिँ यो इन्टरनेटको सवालमा जवाफदेही हुने कुरा अभ्यास गर्नलाई केही यस्तो योजना सुरु गर्नुभएको छ। अनि त्यस्तो योजना सुन्नुभएको थिएन भन्नुभयो। अनि कुनै चर्चले पनि त्यो गरिरहेको त्यसरी ठ्याक्कै थाहा त भएन उहाँलाई। अनि बुद्धिको लागि प्रार्थना गर्दै त्यहाँ अघि बढ्नुभयो। अनि त्यसैले यो स्मार्टफोन हेरचाह गर्ने यो प्रोग्राम चाहिँ आत्मिक रूपले परिपक्व भएका व्यक्तिहरूले जसले चाहिँ यो प्रविधिको बारेमा पनि केही बुझेका हुन्छन् अनि सहायता चाहनेहरूलाई चाहिँ यो सहायता दिने त्यस्तो प्रोग्राम हो। त्यसैले सहभागी हुनेहरूले चाहिँ हेरचाह गर्ने कतिजना मध्ये एकजनाको अब हेरचाहमा आफूलाई अब त्यहाँ सहभागी बन्नुहुन्छ। अनि त्यो हेरचाह गर्ने व्यक्तिलाई चाहिँ सबै पासवर्डहरू चाहिँ हुनुपर्छ। अनि फोनहरू, ल्यापटपहरू आदिका कुराहरूमा चाहिँ त्यो हेर्नलाई अनुमति दिनुपर्छ जुनै समयमा पनि। अनि यो गर्ने कुरा चाहिँ अब स्वेच्छाले गर्ने हो। यो सहभागी हुन चाहनेहरू अब कतिपय त्यहाँ अब जवान अवस्थामा छ भने हामीले माग गर्न सक्छौँ। यदि बुवा आमाले त्यसरी गर्न सकिराख्नु छैन भने, तर अनि त्यो अवस्था अनुसार हामीले त्यहाँ बुझेर यसरी गर्न सक्छौँ सुरक्षाको लागि। तर सामान्यतया अब इच्छा गर्नुपर्छ होइन। अनि अब सदस्यपनको सवालमा पनि माग त गर्न सकिन्छ। अनि त्यसैले अब पवित्र जीवन परमेश्वरको इच्छामा जिउने त्यस्तो इच्छा चाहिँ हुनुपर्छ, नत्र भने कुनै यो जवाफदेही हुने यो योजनाले काम गर्ने छैन। त्यसैले अब इच्छा गर्नुपर्छ यो सहभागी हुनेहरूले पनि। अनि त्यसैले यो इन्टरनेटको चाहिँ साँच्ची नै खतरा छ भन्ने कुरा यस्तो हामीले गर्दाखेरि चाहिँ हामीले अगाडि यसरी देखाएका हुन्छौँ होइन। कसैले पनि यो इन्टरनेटको बारेमा कुरै नगर्ने, तर खतरामा चाहिँ परिरहेको हुन्छ व्यक्तिहरू, त्यस्तो होइन। अनि अङ्ग्रेजमा चाहिँ यस्तो भनाइ छ, कोठामा भएको हात्ती भनेर। ठुलो समस्या छ तर कसैले पनि त्यसबारेमा कुरा नगर्दाखेरि चाहिँ सबैलाई थाहा छ यो केही छ भनेर। त्यस्तोलाई चाहिँ कोठामा भएको हात्तीको बारेमा कुरा गर्ने हो भनेको हो होइन। अनि त्यसैले बेवास्ता गर्ने होइन, तर हामी मण्डलीको परिवारको रूपमा यो खुल्ला तरिकाले यो ठुलो समस्याको बारेमा अनि ठुलो विषयको बारेमा हामीले चाहिँ खुल्ला राख्ने हो है, यस्तो प्रोग्राम गरेर पनि। अनि यो जवाफदेही हुने यो सेवा चाहिँ एक अर्काको सेवा हो, एक अर्काको सेवा। एउटा चेलापनको लागि यो एउटा सेवा हो। क्रिस्चियन जीवन चाहिँ एक्लो आफ्नै लागि जिउने होइन, तर एउटा पारिवारिक जीवन हो। एक्लो कहाँ कहाँ त्यो जिउनु भन्दा सँगै अरूसँगै अनि अरूको निम्ति जिउने हो। हामी चर्च भन्ने चाहिँ केवल व्यक्तिहरू त्यो भेला भएको समूह मात्रै होइन, एउटा शरीर हो। हामी आफ्नो भाइको गोठाला हौँ। अनि बाइबलले चाहिँ यो एक अर्काको विषयमा जोड दिएको छ। रोमी 15:14 मा यसरी भनेको छ, एक अर्कालाई चेतावनी दिन सक्षम पनि भएका छौँ। चेतावनी दिने। गलाती 5:13 चाहिँ भनेको छ, प्रेमद्वारा एक अर्काको सेवा गर। गलाती 6:2 हामीले पढेका थियौँ, तिमीहरूले एक अर्काका भारहरू उठाइदेऊ र यसरी नै ख्रीष्टको व्यवस्था पूरा गर। कलसी 3:13, एक अर्कालाई सहिदेऊ र एक अर्कालाई क्षमा गर। कलसी 3:16 आत्मिक भजनको सवालमा हो, एक अर्कालाई सिकाओ र सम्झाओ। पहिलो तेसलोनिकी 5:11, यसकारण एक अर्कालाई सान्त्वना देऊ र एकले अर्कोको उन्नति गर।
जसरी तिमीहरूले गर्दैछौ पनि। हिब्रू 10:24। हौसला दिनलाई हामी एक अर्काको चिन्ता गरौँ। हिब्रू 3:13। अनि यो अर्ती दिने समयमा चाहिँ 10:25 पनि भनेको छ, तर हिब्रू 3:13 चाहिँ भनेको छ, तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एक अर्कालाई अर्ती देऊ, ताकि पापको छलद्वारा तिमीहरूमध्ये कोही कठोर नबनोस्। एक अर्कालाई अर्ती दिने, त्यसैले एक अर्का एक अर्का यी कुराहरू हामी देख्छौँ। अनि त्यसैले कुनै पापमा फसेको एकजना विश्वासीलाई हामी उठाउन सक्छौँ, पुनर्स्थापित गराउन सक्छौँ। गलाती 6:1 पनि हामीले त्यो हेरेका थियौँ। अनि त्यसैले अब यो हेरचाह गर्ने यो प्रोग्रामको बारेमा केही कुराहरू बाँडिएको छ। हाम्रो चर्चले ठ्याक्कै यही तरिकाले गर्ने भन्ने त छैन, केही प्रोग्राम चाहिँ फोनहरूमा राख्नु असल देखिन्छ, विशेष गरी जवानहरू अनि त्यस्तो अवस्थामा रहेकाहरूको। तर यहाँ एउटा केही सुझावहरू छन्। यो हेरचाह गर्ने प्रोग्राममा चाहिँ तयारी चाहिन्छ भनेर, तयारी पहिलो चाहिँ तयारी। अनि त्यहाँ चर्चमा चाहिँ अब केही हप्ताहरू लिएर यो हेरचाह गर्ने प्रोग्रामको बारेमा सिकाउन सकिन्छ। यहाँ देवी अङ्कलले चाहिँ दाजुभाइहरूको त्यो शनिबारको यहाँ समयमा, यहाँ सङ्गतिको समयमा दाजुभाइहरू मात्रै भेला हुने त्यो मेन्स मिटिङमा चाहिँ समर्पणको बारेमा सिकाउनु भयो। पवित्र जीवन, परमेश्वरको इच्छा खोज्ने सवालमा, अनि परमेश्वरको वचनद्वारा मनको नयाँ हुवाई हुँदै बदलिँदै जाने कुरा, आफ्नो भावनाहरू चाहिँ नियन्त्रणमा राख्ने कुरा, अनि खराबीबाट अलग हुनुको महत्व, अनि यी सबै कुराहरू इन्टरनेटको खतराहरूको सवालमा चाहिँ या कुराहरू लागू गर्दै सिकाउनु भयो। अनि त्यसपछि अर्को हामीले जोड दिन सक्ने चाहिँ परमेश्वरको इच्छामा हुँदा आशिषहरू हुन्छन्। हामीले पदहरू पनि हेर्न सक्छौँ। भजन सङ्ग्रह 16:11, 37:4 र 10, अनि यूहन्ना 10:10, यी पदहरू। अनि अब हामी एउटा यात्री जीवन जिउँछौँ, पवित्र जीवन जिउँदा, तर आशिषले भरेको जीवन हो। अनि परमेश्वरको त्यो सुरक्षित सिमानाभित्र रहेर पनि उहाँको इच्छामा नि धेरै आशिषहरू हामी पाउन सक्छौँ। हामीसित स्वतन्त्रता छ, जति असल कुराहरू हामी गर्न सक्छौँ अनि गर्न सक्ने कुराहरूको सूची चाहिँ खासै धेरै लामो छ। अनि त्यसैले अब एउटा मण्डलीमा यो हामी स्मार्टफोनको हेरचाह गर्ने कुरा गर्छौँ भन्दाखेरि चाहिँ राम्रोसँग यहाँ बातचित गर्नुपर्छ। अनि केही फिडब्याकहरू, सल्लाहहरू पनि सुन्दै केही मिलाउन सकिन्छ त्यहाँ मण्डली अनुसार, व्यक्ति अनुसार। अनि हामीले जोड दिने कुरा चाहिँ सुरक्षा हो, कुनै कन्ट्रोल होइन। अनि कसैको जीवनमाथि के प्रभुत्व गर्न खोजेको त होइन, अब व्यक्तिगत जीवनका कुराहरू हुन्छन्। अनि यदि उमेर भएकाहरूले भन्नाले अलि ठुलाहरूले यसमा सहभागी हुनुभयो भने अब नानीहरू जस्तो हामीले व्यवहार गर्नु भएन। अब नानीहरूसँग व्यवहार गरे चाहिँ अथवा उहाँहरू चाहिँ जालखानामा राखिए चाहिँ हामीले व्यवहार गर्नु भएन। हेरचाह गर्नेहरूले चाहिँ कुनै जालखानाका हाकिमहरू होइनन्, तर ख्रीष्टमा साथीहरू हुन्, मित्रहरू। अनि साथसाथै यदि मण्डलीका सदस्यहरूले चाहिँ यो पुरानो खमिर, यो व्यभिचारपूर्ण अश्लील कुरामा रहिरहे भने अवश्य अनुशासन चाहिन्छ, होइन? अनि यस्तो सहायता हुने कुरामा पनि सहभागी नहुने रे, अनि व्यभिचारमा यस्तो अश्लील कुरामा भइरहे भने अवश्य अनुशासित त्यस्तो कुरा पनि हामीले गर्नुपर्ने हुन्छ है। अनि पहिलो कोरिन्थी 5:11 भनेको छ, तर भाइ कहलिएर पनि यदि कोही व्यभिचारी वा लोभी वा मूर्ति पूजक वा गाली बक्ने वा मतवाला वा धुताहा हो भने त्योसँग सङ्गत नगर्नु भनी अब मैले तिमीहरूलाई लेखेको छु, त्यस्तोसँग खाँदै नखानु पनि। त्यसैले अनुशासनको ठाउँ पनि छ, तर हामी हेल्प गर्नमा तयार छौँ भन्ने कुरा यहाँ हामी देख्छौँ। अनि त्यसैले यो हेरचाह गर्ने प्रोग्रामको सवालमा हामी हेरचाह गर्नेहरूको बारेमा केही हेरौँ। हेरचाह गर्नेहरू। अनि अब कतिजना चाहिँ यो हेल्प पाउन चाहन्छन्, फेरि पनि कतिपय त हामीले नै यो के माग गर्नुपर्ने हुन्छ अवस्था अनुसार जवानहरूको, तर अब स्वेच्छाले पनि सहभागी हुनेहरू। अनि एउटा हेरचाह गर्ने व्यक्तिले चाहिँ 3-4 जना भन्दा चाहिँ बेसी हेरचाह नगर्नु चाहिँ उचित हुन्छ, पुग्दो यहाँ ध्यान चाहिँ दिन सक्नलाई। अनि हेरचाह गर्नेहरू चाहिँ चुनिनुपर्छ अनि बुद्धिमानी तरिकाले चाहिँ यहाँ खटाइनुपर्छ को को लागि भनेर। आत्मिक रूपमा परिपक्व हुनुपर्छ हेरचाह गर्ने हो भने। अनि आफ्नो हेरचाहमा रहेकाहरूलाई सहयोग गर्नलाई चाहिँ जस बुद्धिमानी हुनुपर्छ। अनि प्रविधिको बारेमा पनि जानेको हुनुपर्छ प्रभावकारी हेरचाह गर्ने व्यक्ति हुनलाई। अनि नयाँ एपहरू चेक गर्नलाई अनि यहाँ इन्टरनेटमा हिस्टोरी हेर्ने अब यी कुराहरूमा पनि जान्ने हुनुपर्छ। अनि कतिपय चाहिँ यहाँ खास गरी कतिपय भन्नाले यस्तो प्रोग्रामहरू चाहिँ राम्रो देख्छौँ होइन, पैसा तिरेर किन्नु परे तापनि। अनि एप लक भन्ने त्यस्तो एप पनि छ एन्ड्रोइड फोनमा। अनि कुन एपहरू चाहिँ हुन दिने त्यस्तो कन्ट्रोल गर्न सकिन्छ। अनि त्यसपछि यहाँ इन्टरनेटमा सर्च गर्दा अनि हुँदाखेरि त्यहाँ फिल्टरहरू पनि पाउँछ, क्लिन इन्टरनेट भन्ने। अनि विश्वासीहरूले यहाँ बनाएको कभनेन्ट आइस त्यो पनि छ, त्यसले पनि के के धमिलो पारिदिन्छ, ब्लक गरिदिन्छ अनि सब रिपोर्टहरू चाहिँ त्यहाँ हेरचाह गर्ने व्यक्तिलाई चाहिँ पठाइदिन्छ। अनि पेरेन्टल कन्ट्रोल भन्ने त्यस्तो पनि छ। कस्टोडियो बाबाले चाहिँ यो प्रयोग गर्नुहुन्छ, कस्टोडियो। नोर्टन अनलाइन फ्यामिली पनि छ, family shield, open DNS, family pro shield आदि यस्ता कुराहरू छन्। अनि अघि एउटा पास्टरले बाँड्नु भएको राम्रो लाग्यो भन्ने चाहिँ एमएम गार्डियन भन्ने हामीले त्यहाँ हेरेका थियौँ। हामी रोमी 15:14 जाउँ है, रोमी 15:14। अनि यी भन्ने कुराहरू हामी त्यसैले पारिवारिक रूपमा हामीले गर्नुपर्छ है। अनि हाम्रो परिवारमा पनि अब समयमा चाहिँ हाम्रा छोराहरूको लागि हामी गर्नेछौँ प्रभुमा रहेर। हामीले यसरी सोच्नु हुँदैन नि होइन, अब प्रभुको भय सिकायो भने पुग्छ, खास पुग्नु पर्ने हो, तर मानिसको पुरानो स्वभाव, पाप स्वभाव त्यस्तो हुँदैन रहेछ होइन। आफै सोचेर गर्छ होला नि भन्दा पनि अब खराब कुराहरूमा सम्पर्क राख्छ अनि फस्छ। त्यसैले बाहिरी रूपमा पनि हामीले केही प्रोटेक्सन, सुरक्षा दिनु छ। आखिर चाहिँ अब भित्री कुराले चाहिँ अब प्रभुप्रतिको भयले चाहिँ काम गर्नुपर्ने हो अनि त्यतातिर हाम्रो लक्ष्य चाहिँ राख्नुपर्छ, तर बाहिरी रूपमा पनि हामीले हेल्प गर्नुपर्छ भन्ने कुरा चाहिँ वास्तविकतामा चाहिँ हामी देख्छौँ। अनि रोमी 15:14 नि एउटा हेरचाह हुनेले चाहिँ यस्तो हुनुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यहाँ 15:14 हेरौँ, भनेको छ, अनि हे मेरा भाइहरू हो, तिमीहरूको विषयमा म पुरा निश्चित भएको छु कि तिमीहरू पनि भलाइले भरपुर भएका छौ। यहाँ एउटा कुरा याद गर्नुहोस्, भलाइले भरपुर भएका छौ। अनि त्यसपछि अर्को कुरा, सबै ज्ञानले भरिएका छौ, एक अर्कालाई चेतावनी दिन सक्ने पनि भएका छौ। त्यसैले यहाँ विशेष यहाँ दुईटा कुरा हामी याद गर्न सक्छौँ होइन। हेरचाह गर्नेले चाहिँ अब चेतावनी दिन्छ, अर्ती दिन्छ होइन, तर कस्ता छ भने भलाइले चाहिँ यहाँ भरेको छ भनेर भनेको छ होइन। भलाइले भरपुर भएका छौ। त्यो भनेको चाहिँ असल क्रिस्चियन चरित्र र गवाई छ भनेर भनेको होइन।
त्यसैले असल क्रिस्चियन चरित्र भएको व्यक्ति चाहिँ हेरचाह गर्न सकिन्छ। अनि अर्को चाहिँ अब राम्रो चरित्र मात्रै होइन, तर यससँग जाने अर्को कुरा चाहिँ सबै ज्ञानले भरिएका छन् भन्ने कुरा हो। त्यसैले अरूलाई अर्ती दिनलाई सहयोग गर्नलाई चाहिँ बाइबलको ज्ञान पनि हुनुपर्छ भन्ने हामी देख्छौँ। अनि व्यवहारिक कुराहरूमा पनि ज्ञान बुद्धि भएको व्यक्ति है, त्यसैले भलाइले भरेको अनि ज्ञानले पनि भरपुर भएको व्यक्ति चाहिन्छ। अनि यहाँ हामी अर्को कुरा यहाँ चाहिँ हामी अर्कोचोटि हामी हेर्न सक्छौँ। अनि यसरी नै के हेरचाह गर्ने कुरामा हामी मण्डली रूपमा कसरी गर्न सक्छौँ, केही सुझावहरू छन् है। अनि यी कुराहरू हामी गर्न सकौँ अनि प्रभुले सहायता दिनुभएको होस्। तर विशेष गरी चाहिँ अघि भने चाहिँ प्रभुको भय हामीले सिक्नुपर्छ। म अमेरिकामा गएको बाइबल कलेज जसले चाहिँ सुरु गर्नुभयो परमेश्वरद्वारा, अनि उहाँ प्रचारक हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको थियो, क्रिस्चियन र हराएको व्यक्ति अथवा शारीरिक व्यक्तिको बीचमा भिन्नता चाहिँ यो हो, एउटा कोठामा बाइबल राख्नुहोस् अनि प्लेबोय अश्लील पत्रिका राख्नुहोस्, क्रिस्चियनले चाहिँ बाइबललाई रोज्छ भनेर होइन। खास गरी हामीले के खराब कुरा हेर्न नपाएर होइन, हेर्न नसकेको होइन, तर जस्तो खुल्ला भए पनि खासै हामीले प्रभुलाई चिनेर अनि त्यसपछि पढ्दै गएको भए हामीले पाप गर्न नपाएर नगरेको होइन, तर प्रभुले हामीलाई प्रेम गर्नुभएकोले, हामीलाई बचाउनु भएकोले, उहाँको रगतले धोइदिनु भएकोले हामी चाहिँ उहाँसँगको सङ्गत अझ उत्तम देख्छौँ, उत्कृष्ट। अनि जस्तो अवस्थामा चाहिँ खास उहाँलाई हामी रोज्ने हो अनि रोज्नु पर्ने हो। अनि त्यसैले प्रभुले हामीलाई यो सुरक्षा अनि हेरचाह गर्ने कुराहरूको साथसाथै भित्री रूपमा अझ विशेष गरी हामीलाई निर्माण गर्दै लानुभएको होस्। उहाँको सहायता हामी एक एकलाई अनि मण्डलीमा मिलेको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्। हाम्रो हेरचाह गरिदिनु हुने प्रमुख चाहिँ विशेष चाहिँ तपाईँ हुनुहुन्छ। अनि साथसाथै तपाईँले गोठालाहरू पनि राखिदिनु भयो तपाईँ मुनि, अनि विश्वासी जनहरू एक अर्काको कुरा राख्नुभयो, यो तपाईँको योजना हो। अनि आज भोलि या फोनको खतरा हामी देख्छौँ। अनि धेरैजना कतिजना मण्डलीहरूभित्र पनि, बाइबलीय मण्डलीहरूभित्र पनि यसद्वारा शैतानद्वारा निलिएको अथवा फसेको हामी देख्छौँ। अनि कतिजना अवश्य तपाईँले उठाउनुहुन्छ। अनि यस विषयमा हामी जागो रहन सकौँ अनि शत्रुका युक्तिहरूदेखि हामी संसारका धोकापूर्ण पासोहरूदेखि हामी अन्जान नरहौँ। सहायता दिनुभएको होस्। विजयको बाटोमा हामी एक एकलाई तुर्याइदिनु भएको होस् मण्डली रूपमा पनि तपाईँको महिमाको लागि। अनि बाँकी समय पनि दिँदछौँ, तपाईँतिर हेर्दै धन्यवाद चढाउँदै प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।